प्रडक्ट्सहरू देख्न पाउँदा खुसी छु र इनोभेसन को हरेक कुराहरू युथबाट सुरु भएर म जहिले पनि भन्न चाहन्छु, as a young entrepreneur there is so much this country can afford, this country can offer. र यो अन्टरप्रिनरसिप भन्दा पनि म आफूले आफूलाई चाहिँ स्टार्टअप भन्न रुचाउँछु, किनभने म समाजको कुनै पनि प्रब्लमलाई सोल्युसनमा निकालेको मान्छे चाहिँ होइन। समाजमै भइरहेको चिजलाई मैले एज अ बिजनेस कन्भर्ट गरेको मान्छे हो। हामी लकडाउनमा 3जना स्टाफबाट सुरु भएको बिजनेस अहिले हामी 250 जना छौँ। प्लस अर्को हामी मिडल इस्टमा गएर पनि नेपाली प्रडक्ट मोमोल्यान्ड भनेर खोलेका छौँ, सो that हाम्रो मोमो, हाम्रो स्पाइसेस, हाम्रो हस्पिटालिटी अरू देशको लागि पनि हामीले दिन सकौँ भनेर। हाम्रो विडम्बना चाहिँ के छ भने म अस्ति भर्खर 2-3 महिना, एक महिना अगाडि दुबई गएर आएको, यल्ला मोमो भनेर इन्डियनले खोलिरहेछ होइन। हामी चाहिँ नेपाल बसेर मोमो चाहिँ हाम्रो हो भनेर बसिरहेछौँ। नेपाल बस्दैन हाम्रो मोमो चाहिँ हुँदैन होइन। नेपालीले गएर पिज्जा पनि त खोल्न सक्छ नि त। एउटा युट्युबमा एउटा भिडियो हेरेको थिएँ, पोर्चुगलमा युरोपियन अवार्ड पाउनु भएको छ एकजना नेपाली सेफले पिज्जा बनाएर होइन। सो हाम्रो हुनको लागि चाहिँ त्यो मार्केटमा स्केल हुनु पर्यो, सबैजनाले रुचाउनको लागि त्यो अनुसारको प्यालेट क्रिएट गर्नु पर्यो, इनोभेसन हुनु पर्यो र मार्केटको कम्पिटिटरसँग हामी कम्पिट गर्ने लेभलमा चाहिँ हुनु पर्यो। हामीले हरेक बिजनेस गरिरहँदाखेरि मेरो बिजनेस भोलि इन्टरनेसनल लेभलमा जाँदाखेरि मैले प्रडक्टको प्याकेजिङ मात्रै चेन्ज गरेर चाहिँ प्रडक्ट चेन्ज हुनेवाला चाहिँ छैन। There has to be immense research होइन। भोलि सस्टेनेबलको कुरा पनि हुन्छ, मेरो बिजनेस कहिलेसम्म चाहिँ सस्टेन हुन्छ होइन। हामी एज अ कन्ट्री यो देशमा सम्भावना, यो फेरि नेताले भने जस्तो सुनिन्छ होइन, तर सम्भावना चाहिँ छ। यो कुनै पनि पार्टी यो त्यो एङ्गलबाट नभनिकन एउटा उद्यमी युवाले भनेको कुरा हो। र हामी जहिले पनि अनस्किल मान्छे बेचिरहेको छौँ। जस्तै मैले योपालि देखेको डिफ्रेन्स चाहिँ नेपाल र विदेशको डिफ्रेन्स चाहिँ एकजना इन्डियन दुबई जान्छ, भिजिट भिजामै जाला, ऊ ठाउँ ठाउँमा अप्लाई गर्छ, राम्रो जबमा ल्यान्ड हुन्छ and then his career start. त्यस्तै गरी नेपाली चाहिँ कसरी जान्छ भने यहाँ 3.5 लाख तिरेर भिजिट भिजामा जान्छ, त्यस पछाडि पहिल्यै उसलाई लगिसकेका हुन्छ यताउता मिलाएर, अनि त्यहाँ टेक होस्, हरेक क्षेत्र हाम्रो जुन प्रोडक्सन होस्, किनभने नेपालको डिक्लाइनिङ पपुलेसन भएको कन्ट्री हो। I think by 10-20 years हाम्रो पपुलेसन अझै घट्नेवाला छ। जुन हिसाबमा एउटा जेनेरेसनै गायब भएको छ नेपालबाट। मेरै घरको 50% फ्यामिली अहिले बाहिर हुनुहुन्छ, त्यो त भोलिको दिनमा त हाम्रो इम्प्याक्ट पर्छ पर्छ। त्यसको लागि प्रिपेयर हुनको लागि चाहिँ हामीले प्रडक्टमा चाहिँ हेलचेक्राइ गर्नु हुँदैन, रिसर्च एन्ड डेभलपमेन्टमा हेलचेक्राइ गर्नु हुँदैन। पहिला जस्तो मेरो घरमा कोही पनि थिएन सेकुवा पोल्ने होइन, म बाहुन परिवारबाट आएको, अहिले मेरो 10वटा सेकुवा पोल्ने ठाउँ छ होइन, 10वटा जिग्री सेकुवा भन्ने रेस्टुरेन्ट छ। त्यो त सिकेर सिकिने कुरा त हो, पोर्क हाम्रो कसैले पनि छुँदैन थियो, मैले पोलेर बेल्न थालेँ होइन। It's all about research. तपाईँहरूले पनि कुनै पनि एङ्गलबाट एउटा डिस, एउटा प्रडक्ट छिरेर रिसर्च गर्नु भने I think population त्यो भन्ने चाहिँ खासै, किनभने world is like a globalization एकदम सानो भएको छ। जुन हिसाबमा चितवन पुगिन्छ त्योभन्दा अगाडि अरू देशहरू पुग्न सकिन्छ। तपाईँसँग प्रडक्ट भयो भने I think Nepali प्रडक्टले पनि मार्केट लिन सक्छ। र अर्को हामीलाई सजिलो चाहिँ के छ भने गुड एस्पेक्ट अबाउट it, नेपालीहरू गइरहेछ नि विदेशहरू, साथीभाइ चाहिँ नेपाली प्रडक्ट कल्चरमा पनि लिएर आइरहेछ कि। जस्तै अस्ति नेपाली फेस्टिभल भयो, फेस्टिभलको स्लोगनै के थियो भने तपाईँको अफिसको साथीहरू चाहिँ बोकेर आउनु, एकजनाले एकजना विदेशी लिएर आउनु भनेको थियो। त्यो विदेशीलाई त एक्सपोज भयो नि त, हाम्रो चटपट एक्सपोज भयो, हाम्रो मोमो एक्सपोज भयो, मेबी मन पऱ्यो। हामी बिरयानी बच्चैबाट खाएको त होइन, बटर चिकन बच्चैबाट खाएको होइन, त्यो हामीसँग एक्सपोज भएर हामीले अहिले कोरियन फुड क्रेभ गरेर हिँडिरहेछौँ। भोलिको दिनमा मोमो पनि त क्रेभ हुन्छ, भोलिको दिनमा हाम्रो सेलरोटी क्रेभ होला होइन। त्यो चाहिँ गुड एस्पेक्टबाट हेर्दा चाहिँ हामीसँग प्रोडक्ट छ भने पपुलेसन घट्ला, यो होला त्यो होला भनेर चाहिँ डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। Thank you, thank you so much.